हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेकपा एमाले कार्यकर्ताका हिसाबले नेपालको सबैभन्दा ठुलो पार्टी। यो पार्टीमा सक्रिय कार्यकर्ताहरू 8 लाखभन्दा बढी भएको अनुमान गरिन्छ। तर नेकपा एमाले किन अराजक शैलीलाई अपनाउँदै अगाडि बढेको छ? नेकपा एमालेमा अराजकता विरुद्धमा बोल्नेको आवाज किन सुनिँदैन? पार्टीमा निरङ्कुशताका विरुद्धमा बोल्नेको कुरा किन सुनिँदैन? पार्टीलाई यो अराजक शैलीमा राखेर पार्टी कति दिन चल्छ? पार्टीको भविष्य के हो? यो पार्टीलाई जनताले हेर्ने दृष्टिकोण के छ? जनताको यो पार्टीप्रतिको धारणा के छ? जनताको केपी ओलीप्रतिको धारणा के छ? यो पार्टीका विज्ञ भनाउँदा टट्टुहरूले यो कुरा बुझ्ने प्रयास गरेका छन्। केपी ओली विशुद्ध आफ्ना 4-5 जना झुन्ड जो उनका गुलाम र हली र नोकरहरू छन्, तिनीहरूका कुरादेखि बाहेक अरूका कुरा कसैको सुन्दा पनि सुन्दैनन्, अरूको कुरा उनलाई विश्वास पनि लाग्दैन र पत्यार पनि लाग्दैन। जो व्यक्तिलाई झुटमा रमाउने आदत परेको छ, जुन व्यक्तिलाई सपनामा रमाउने आदत परेको छ, जो व्यक्ति कल्पनामा रमाउने आदत परेको छ, त्यो व्यक्ति सत्य सुन्न चाहँदैन। सत्य र यथार्थ धरातल अर्कै छ। एमाले भन्ने पार्टीलाई यो देशका 75% व्यक्तिहरूले घृणा गर्छन्। यो कुरा पार्टी नेतृत्वले राम्रोसँग बुझे हुन्छ। नेकपा एमालेको यस्तो अराजक शैलीलाई सम्पूर्ण नेपाली जनताले अन्तरात्माबाट धिक्कारिसकेका छन्। नेकपा एमाले अब पनि सुध्रेर अब पनि नयाँ पुस्तामा यदि गएन भने यो पार्टीको भविष्य समाप्त हुन्छ। जतिसुकै कुर्ले पनि, जतिसुकै उफ्रे पनि नेकपा एमाले यदि स्वच्छ ढङ्गले आन्तरिक सर्वे गर्यो भने यो कुरा छर्लङ्ग हुन्छ कि अब यदि चुनाव भयो भने नेकपा एमालेको नेपाल अधिराज्यबाट एक सिट पनि आउँदैन। यो कुरा नेकपा एमालेका सम्पूर्ण नेतागणहरूले र सम्पूर्ण दलाल र झोलेहरूले बुझे हुन्छ। नेकपा एमाले यति धेरै विकृत भइसकेको छ कि जनताको मनबाट यिनीहरूलाई धिक्कारिरहेका छन् र आफूले जो कार्यकर्ताहरू थिए उनीहरूले गरेको त्याग र बलिदानलाई पनि यिनीहरूले धिक्कारिरहेका छन्। किनभने यो पार्टी सम्पूर्ण रूपले अराजक व्यक्तिका हातमा पुगेको छ र दोस्रो पुस्ताका नेताहरू पनि सम्पूर्ण रूपले अराजकता फैल्याउने मात्रै छन्। ती अराजकता नफैल्याउनेहरू त्यो पार्टीमा प्रवेशै पाउँदैनन् या त त्यो पार्टीबाट निकालिन्छन्। साथीहरू, केपी ओली 10 दिनको वनवासपछि फेरि फर्केका छन्। 10 दिनको वनवासपछि फर्किने बित्तिकै उनले यो अहिले भएको घटनाको क्षमा याचना गर्लान् कि, जनतासँग माफी माग्लान् कि, अथवा आफू झुकेर अगाडि बढ्लान् कि भन्ने सोचिएको थियो। तर उनको त्यो अराजक शैली अहिले पनि गएको छैन। उनी त्यही घमण्ड र त्यही आडम्बरबाट अगाडि बढ्न चाहन्छन्। अनि त्यही घमण्ड र त्यही अराजकतालाई पृष्ठपोषण गर्ने उनका झोले र टट्टुको एउटा गुट छ। त्यो गुटले उनलाई त्यही अराजक शैलीमा अगाडि बढाउने सोच पालिरहेको छ। अनि यो देशमा सरकारमा छैन्जेलसम्म देशमा अराजकता फैल्याउने, कुशासन फैल्याउने, भ्रष्टाचारलाई प्रश्रय दिने, मानव बेचबिखनलाई प्रश्रय दिने अनि आफ्ना पार्टीका मन्त्रीहरूले घुस खाइरहेको पनि टुलु टुलु हेरेर बस्ने प्रधानमन्त्री यो देशका, अनि पार्टीमा त्यसरी नै निरङ्कुशता लादेर फरक विचार र फरक मतका व्यक्तिहरूलाई पार्टीमा प्रवेशै गर्न नदिने र पार्टीबाट लात मारेर निकाल्ने उनको यो प्रवृत्तिले गर्दाखेरि यो देश त उनले सिद्ध्याए सिद्ध्याए, देश त यिनका कारणले यो देश 50 वर्ष पछाडि धकेलिएको छ। र एमाले पनि अब यही शैली र यसरी नै चल्ने हो भने यो देशको इतिहासमा एमालेको नाम निशान मेटिन्छ। यो कुरा एमालेका नेतृत्ववर्ग र एमालेका दोस्रो पुस्ताका भनिने नेता भनाउँदाहरूले राम्रोसँग बुझे हुन्छ। साथीहरू, नेकपा एमालेका दोस्रो पुस्ताका नेताहरूको अराजकताका कारणले गर्दाखेरि यो पार्टीको हालत यो भएको। हिजो सरकारमा हुँदा पनि यिनी अराजक व्यक्तिहरूका कुरा सुनेर केपी ओली यति अभद्र र यति अशिष्ट भएका हुन्। केपी ओलीले कहिले पनि यिनको यो अराजकको झुन्डबाट बाहिर निक्लेर कहिले पनि सोच्ने आँट र हिम्मत गरेनन् र त्यो सोच्नुपर्छ भन्ने यिनले आवश्यकता पनि ठानेनन्। किन सत्ता आफ्नो हातमा थियो, पार्टीको नेतृत्व आफ्नो हातमा थियो, तर आज आएर फरक अवस्थामा पनि उनको अराजक शैली र उनको जुन दम्बीपना र घमण्डीपना छ त्यो घमण्डीपना पनि आज आएर पनि नघट्नुले एउटा प्रश्न हुन्छ कि केपी ओलीको सोच र उनको प्रकृति नै अराजक छ र उनी अराजकतादेखि बाहिर निक्लेर बस्नै सक्दैनन्। उनले सोच, विचार र सम्पूर्ण नीति नियमै उनको अराजक छ। अराजक शैलीबाट हरेक कुरो चलाउने र हरेक कुरोमा अराजक शैली नै हाल्ने उनको प्रवृत्ति रहेछ र उनी प्रष्ट रूपले अब अराजकदेखि बाहिर निक्लेर बस्नै सक्दैनन् भन्ने कुरो प्रष्ट भएको छ।
नत्र यत्रो देशमा नरसंहार भयो। यो नरसंहार उनले ल आदेश दिएको होइन, टाउकामा ताकी ताकी गोली हान्ने आदेश दिएको होइन, त्यो पनि मानियो, तर उनी यो सरकारको नेतृत्वमा थिए, उनको त्यो जिम्मेदारी हुन्छ। यदि यो कुरो 10 दिन अगाडि बोल्नुको सट्टा त्यो 23 गते बेलुका यिनले यो कुरा बोलेर राजीनामा दिएको भएदेखि आज यो देशमा यस्तो अवस्था हुने थिएन। केपी ओलीले प्रधानमन्त्री पद त्यागेर सेनालाई गुहारेर भाग्नुपर्ने, ज्यान जोगाएर भाग्नुपर्ने अवस्था पनि आउनुपर्ने थिएन। साथीहरू, महेश बस्नेत अहिले यति धेरै अराजक भएर अगाडि बढिरहेका छन्। उनको यो शैलीले समाजमा हिंसा फैल्याउनेदेखि बाहेक केही पनि काम गर्दैन। उनले एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्य भएर पार्टीको नेतृत्व पंक्तिमा रहेर उनको यो अराजक शैली नेतृत्व गर्ने होइन, यो अराजक शैली गुण्डागर्दीको शैली हो। महेश बस्नेत यदि पार्टीका नेता हुन् भने यो धाक धम्की र काटमारको भाषालाई छोडेर उनले नेता जस्तो भएर र नेतृत्व गर्ने व्यक्ति जस्तो भएर अगाडि बढ्नुपर्छ। उनले पत्रकारहरूलाई ज्यान मार्ने धम्की दिइरहेका छन्, तरबार उठाउन पनि हामी पछि पर्दैनौँ भनेर देशमा हिंसा फैल्याउने कुरा गरिरहेका छन्। अनि हरेक पत्रकारलाई जसले उनका विरुद्धमा बोल्छ, जसले उनका विरुद्धमा उनका काला करतुतहरू बाहिर ल्याउँछ, उनलाई उनी डाइरेक्ट बोलेर डाइरेक्ट फोन गरेर धम्की दिइरहेका छन्। अनि आजको परिवर्तित अवस्थामा त यी व्यक्तिहरू यति अराजक छन् भने हिजो यिनीहरूको शासन सत्ता हुँदाखेरि यिनीहरूले के गर्थे र के गर्दै थिए भन्ने कुरो प्रष्ट हुन्छ। महेश बस्नेत जुन हिसाबले अगाडि बढिरहेका छन् त्यो हिसाबले अगर यिनी अगाडि बढिरहे भने यिनको अवस्था र यिनको हविगत अहिलेका नेताहरूको भन्दा भयानक हुन्छ। महेश बस्नेतले यो कुरा विचार गरे हुन्छ। जबसम्म शक्ति र सत्तामा व्यक्ति हुन्छ तबसम्म मात्रै त्यसका पछाडि मान्छे हुन्छन्। महेश बस्नेतले यो कुरो राम्रोसँग बुझे हुन्छ कि भोलि शक्ति आफ्नो हातबाट निस्किने बित्तिकै ती जति पनि पछाडि बस्छ ताली बजाउने झोलेहरू छन्, महेश बस्नेतका पछाडि एउटा पनि हुँदैनन्। ती सबले मरेको मान्छेलाई जुम्राले छोडे यसरी महेश बस्नेतलाई छोड्छन्। यो कुरो महेश बस्नेतले बुझ्नुपर्छ। यदि महेश बस्नेतले यही आडम्बर, यही घमण्ड र यस्तै दादागिरी र यस्तै गुण्डागर्दी शैलीबाट अगाडि बढ्ने हो भने उनी नेता होइनन्, उनी गुण्डा हुन्। गुण्डाको मात्रै भाषा यस्तो हुन्छ, यस्तो अराजक भाषा, अशिष्ट भाषा, पत्रकारलाई कुकुरको छोरो, गधाको छोरो भनेर गाली गलोज गर्नु र पत्रकारहरूलाई डाइरेक्टै मार्छु, कुट्छु, त कहाँ छस्, तेरो घर कहाँ छ, अहिले मान्छे पठाउँछु भनेर जुन धाक धम्की दिनु, यो एउटा नेताको भाषा र नेताको बोली होइन, त्यो विशुद्ध एउटा गुण्डाको बोली हो, जुन गुण्डाले समाजमा अराजकता फैलाएर समाजमा विद्वेष फैलाएर समाजमा हिंसा फैलाउने काम गर्छ। आफ्नो प्रभुत्व जमाउनका लागि मान्छे मार्ने, मान्छे काट्ने, धम्क्याउने, जे गर्ने पनि गर्न सक्छ। हो, त्यो प्रवृत्ति अहिले महेश बस्नेतले देखाइरहेका छन्। महेश बस्नेतले सुध्रेर अगाडि बढ्न सकेनन् भने उनको हविगत यो देशका लागि ठिक हुँदैन र उनका आफ्ना लागि पनि ठिक हुँदैन। महेश बस्नेतको घर जल्यो, कसैको पनि घर जल्नु दुःखद कुरा हो। घर जल्नु हुँदैन, देशका सम्पत्ति जल्नु हुँदैन, कसैको ज्यान मर्नु हुँदैन, यो दुःखद कुरा हो। तर यो भन्दै गर्दाखेरि घर महेश बस्नेतको मात्रै जलेको होइन, घर धेरै नेताहरूको जलेको छ। सम्पूर्ण शीर्षस्थ नेताहरूका घर जलेका छन्। आन्दोलनमा जलेका घरहरू र ती जलेकालाई कारबाही गर्नुपर्छ, हुनुपर्छ। यो सम्बन्धी कुरा उठाएर सरकारको ध्यान आकर्षण गरेर त्यो सरकारलाई चुनौती दिएर ती जुन अराजक तत्त्वहरू थिए त्यो बीचमा सार्वजनिक सम्पत्ति जलाउने र व्यक्तिगत सम्पत्ति जलाउने अराजक तत्त्वहरू छन्, तिनीहरूलाई छानबिन गरेर कारबाही, कानुनी कारबाहीको दिशामा अगाडि बढाउनुको सट्टा उनी आफै अदालत, आफै कानुन, आफै पुलिस भएर ती व्यक्तिहरूलाई धाक धम्की दिएर अगाडि बढिरहेका छन् भने यो देशमा कानुनी शासन र कानुनी राज यिनीहरूको शासन सत्ता हुँदाखेरि कुन अवस्थामा थियो भन्ने कुरो योबाट प्रष्ट हुन्छ। उनी आफू बलात्कार आरोपी हुन्, भ्रूण हत्याका आरोपी हुन्। उनको जुन आरोप थियो उनको शासन सत्तामा न अदालतले दर्ता गर्न मानौ न प्रहरीले दर्ता गर्न मानौ। यो हिसाबले हेर्दाखेरि उनीहरू शासन र सत्तामा हुँदाखेरि देश र जनतालाई पीडा दिने पीडकदेखि बाहेक केही पनि थिएनन्। यो देशको संविधान कानुन यिनीहरूलाई लागू हुने थिएन। यिनीहरूको कानुन र यिनीहरूको संविधान, यिनीहरूको हैकमवाद र यिनीहरूको गुण्डागर्दी सहेर जनताले टुलु टुलु हेर्नुदेखि बाहेक केही पनि अवस्था थिएनन्। अब यस्तै शैली र यसरी नै जाने हो भने नेकपा एमालेको अवसान निश्चित छ। सम्पूर्ण नेकपा एमालेका कार्यकर्ताहरू यदि नेकपा एमालेलाई माया गर्नुहुन्छ भने यी अराजक शैलीका व्यक्तिहरूको विरोध गरौँ, यी अराजक शैलीबाट नेकपा एमालेलाई निकालौँ, यी व्यक्तिलाई नेकपा एमालेबाट निकालेर एमालेलाई फेरि पुनर्गठित गरेर अगाडि बढ्ने हो भने मात्रै नेकपा एमालेको अवस्था रहन्छ, नभए नेकपा एमालेलाई सम्पूर्ण नेपालीले र सम्पूर्ण कार्यकर्ताले बिर्से हुन्छ। किनभने नेकपा एमाले अराजक व्यक्तिको हातमा पुगेको छ, अराजक सोच भएका व्यक्तिको हातमा पुगेको छ। यी अराजक सोच भएका व्यक्तिले हिजो 79 सालमा यदि एउटा भीम रावललाई ननिकालेको भएदेखि र आफ्नो नरमपन देखाएर पार्टीका भिन्न मतलाई पनि समेटेर लान सकेको भएदेखि हिजो 79 सालमै एमालेको बहुमत आउँथ्यो। यिनीहरू देशमा एमालेलाई मजबुत बनाएको हेर्न चाहँदैनन्, यिनीहरू एउटा व्यक्ति मजबुत भएको हेर्न चाहन्छन्, त्यो व्यक्ति हो केपी ओली। केपी ओलीका लागि यिनीहरू एमालेलाई धुजा धुजा पारेर फ्याँक्न तयार छन्, तर केपी ओलीलाई हटाउन तयार छैनन्। अनि पार्टी ठुलो हो कि एउटा व्यक्ति ठुलो हो? केपी ओली ठुला हुन् कि नेकपा एमाले ठुलो हो? केपी ओली ठुला हुन् कि यो देश ठुलो हो? केपी ओली ठुला हुन् कि यो देशका जनता ठुला हुन्? अनि एउटा व्यक्तिको देवत्वकरण गरेर सम्पूर्ण पार्टी एउटा व्यक्तिका लागि छेद विच्छेद गर्नु यो कतिसम्म न्यायोचित हुन्छ? साथीहरू, महेश बस्नेतको जुन अहिलेको अराजक शैली छ, यो अराजक शैली नेताको हो या गुण्डाको? महेश बस्नेत नेता हुन् या गुण्डा? एमालेमा अराजकता र क्षुद्रता प्रवेश गरेकै हो र यो अराजकता र क्षुद्रताले पार्टी चल्छ या चल्दैन? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।